नेपाल राष्ट्र बैंकले बिहिबार पनि एक वर्षका लागि 10 अर्ब रुपैयाँको ऋणपत्र निष्कासन गरेको छ। बैंकिङ प्रणालीमा तरलता प्रवाह अत्याधिक भएपछि केन्द्रीय बैंकले लगातार ऋणपत्र निष्कासन गरिरहेको छ। राष्ट्र बैंकले पछिल्ला 10 दिनमै 6वटा ऋणपत्र जारी गर्दै बैंकिङ प्रणालीबाट 1 खर्ब 30 अर्ब रुपैयाँ तानिसकेको छ। यसअघि राष्ट्र बैंकले पुस 14 गते, पुस 16 गते, पुस 20 गते र पुस 22 गते 25 अर्ब दरका तथा पुस 23 गते 20 अर्बको ऋणपत्र निष्कासन गरिसकेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा 2.5 वर्ष अघिदेखि ऋण दिन मिल्ने रकम अर्थात् अधिक तरलता बढिरहेको छ। अहिले बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम 11 खर्ब 22 अर्ब नाघिसकेको छ। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा बैंक तथा वित्तीय संस्थाहरूले 2 खर्ब 39 अर्ब निक्षेप सङ्कलन गरेर 75 अर्ब मात्रै कर्जा प्रवाह गरेका छन्। सामान्य अवस्थामा ब्याजदर उच्च भएको बेलामा निक्षेप सङ्कलनभन्दा कर्जा प्रवाह कम हुने भए पनि अहिले ब्याजदर लगातार घटेर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि लगानी बढ्न सकेको छैन। निजी क्षेत्रले लगानीका लागि विश्वसनीय वातावरण उपलब्ध भएको महसुस गर्न नसक्दा बैंकमा पैसा थुप्रिएर अर्थतन्त्र शिथिल बन्दै गएको हो। अहिले लगानी, उत्पादन, पुँजी निर्माण, रोजगारी, वस्तु तथा सेवाको माग जस्ता सबै पक्ष शिथिल बन्दै गएको व्यवसायीहरू बताउँछन्।